के तपाईँको पिसाबमा प्रोटिन चुहिरहेछ, यसको लागि समाधान तपाईँले खोजिराख्नु भएको छ भने यो भिडियो तपाईँलाई हुनसक्छ। एक नम्बरमा तपाईँले नुनको मात्रा कम गर्ने हो, 5 ग्रामभन्दा तल खाने हो। नम्बर 2मा तपाईँले चाहिँ रेगुलर एक्सर्साइज गरिराख्नु पर्यो, तपाईँले दिनमा आधा घन्टा 45 मिनट जस्तो हिँड्ने गर्नुहोला। नम्बर 3मा तपाईँलाई चाहिँ प्रेसरको एउटा औषधि चाहिँ हामीले चलाउँछौँ। त्यो प्रेसरको औषधि तपाईँको प्रेसरलाई होइन, तपाईँको चाहिँ मृगौलाबाट जुन पिसाबमा प्रोटिन चुहावट हुन्छ त्यसलाई चाहिँ कम गराउने हो। यदि योबाट पनि भएको छैन भने चाहिँ त्यसपछि तपाईँको अरू जाँचहरू गर्नुपर्ने हुन्छ, तपाईँको अरू कुनै कारणले गर्दा पिसाबमा प्रोटिन चुहिरहेछ कि हेर्नुपर्ने हुन्छ र तपाईँको बायोप्सी गर्नुपर्ने हुन्छ। मृगौलाबाट मासु निकालेपछि हामीले चाहिँ के हो रोग थाहा पाइसकेपछि त्यसपछि ठुल्ठुलो औषधिहरू सुचारू गर्नुपर्ने हुन्छ, जस्तै स्टेरोइड, माइकोफिनोलेट, रिटुक्सिम्याब अथवा अरू अरू औषधिहरू पनि हुन्छ। तपाईँको पिसाबमा प्रोटिन चुहावटलाई हामीले कम गर्न सक्यो भने यो सबै औषधि हामीले चाहिँ बिस्तारै घटाउँदै घटाउँदै तपाईँलाई हामीले औषधि निर्मूल बनाउन चाहिँ सक्छौँ। सो यो पुरै भिडियो हेर्नलाई तपाईँले मेरो युट्युब च्यानलमा गएर हेरिदिनु होला र अरू पनि भिडियो हेरेर त्यो च्यानललाई सपोर्ट गरिदिनु होला। यति भन्दैमा तपाईँहरूबाट म आज बिदा लिन चाहन्छु। नमस्ते।